हिजो हाम्रो राज्य सत्ता लुटिएको छ, हामीलाई चाहिँ घरबारविहीन बनाइएको छ, आज सुकुम्बासी बनाइएको छ। हिजोको हामी सुकुम्बासी हुकुमबासीहरूलाई चाहिँ सुकुम्बासी बनाइएको छ र आजका चाहिँ सुकुम्बासीहरू हुकुमबासी बनेर चाहिँ बसेका छन्। यस कारणले गर्दाखेरि नेपालको चाहिँ मै हुँ भन्ने चाहिँ यो जो सुकुम्बासीहरूको निम्ति लड्ने, भूमिहीनको लागि लड्ने भनेर चाहिँ बनेको यो सरकारले यो कुरा मध्यनजर गर्नुपर्छ। एउटा चेपाङ त्यत्तिकै चाहिँ यहाँ गोलीको शिकार बनिरहेको छ, एउटा मुस्लिम त्यत्तिकै गोलीको शिकार बनिरहेको छ, एउटा चाहिँ दलित त्यत्तिकै चाहिँ गोलीको शिकार अनि हिन्दू अतिवादीहरूको चाहिँ शिकार बनिरहेका छन्। अनि अन्याय अत्याचार बढिरहेको छ, सामाजिक विभेद बढेको छ। त्यस कारणले गर्दाखेरि यसको समूल अन्त्य गर्नको लागि आम उत्पीडित समुदाय, उत्पीडनमा पारिएको समुदाय, पिछडिएको समुदाय, म पिछडिएको भन्दिनँ, पिछडिएको समुदायहरू एकजुट भएर चाहिँ यो नस्लवादी शासकहरूको विरुद्ध जो चाहिँ राज्यमा बसेका छन् र दमन शोषण गरिरहन्छन्, मै खाउँ मै लाउँ मोज मस्ती गरौँ अरू जेसुकै गरौँ भन्ने सोच बोकेका छन्, यिनीहरूको अन्त्य गर्नको लागि र उनीहरूलाई चाहिँ राज्य सत्ताबाट घिसारेर झारेर चाहिँ सडकमा चाहिँ फ्याल्नको लागि चाहिँ तयार हुनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यतिखेर छौँ हामी मुलबासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नुभएका सम्पूर्ण मुलबासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र कुमार राई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर नेपालमा राष्ट्रिय झन्डा जलेपछि र एक मुस्लिम वर्गको रफिकुल आलमको गोली हानी हत्या गरेपछि, गाई काटेको आरोपमा गोली हानी प्रहरी प्रशासनले मारेपछि यस विषयमा नेपालमा एकदमै चर्चा भइरहेछ। यसै विषयमा हामी बसेर केही कुराकानी गर्नका लागि Mongol national organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय सदस्य जीवन मङ्गोललाई हामीले हाम्रो कार्यक्रममा निम्ताएका छौँ। दर्शकवृन्द, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ जीवन मङ्गोलजी मुलबासी न्युजमा।
धन्यवाद अनि जय मूलवासी मङ्गोल।
विशेष गरेर यतिखेर तपाईँहरू राष्ट्रिय झन्डा जलाएको विषयमा सपोर्ट गरिराख्नु भएको छ, किन होला?
राष्ट्रिय झन्डा जलाइएको विषयमा
जलाउनै पर्ने थियो।
सपोर्ट भन्नाले जहाँ उक्त म्युजिक भिडियोमा उठान गरिएको विषयवस्तुलाई हामीले विशेष गरेर सपोर्ट गरेका छौँ। राष्ट्रिय झन्डा त अभियसली त्यो आज मात्र जलेको होइन, योभन्दा अगाडिका दिनहरूमा पनि जलेको हो। 2058 सालमा त्यतिखेर संविधान दिवसकै बेला संविधान जलेको छ। त्यस कारणले गर्दाखेरि संविधानभित्र रहेका झन्डा जले, त्यहाँभित्र रहेका सम्पूर्ण कुराहरू जलिसकेका छन्, खरानी भइसकेका छन्। तर अब अहिले जुन भाइहरूले भाइ बहिनीहरूले एउटा म्युजिक भिडियोको कलाको माध्यमबाट एउटा जलेको देखाइएको छ, त्यो चाहिँ बिल्कुलै एउटा कला हो। एउटा चाहिँ कलाको माध्यमबाट चाहिँ त्यो एउटा के भन्छ काल्पनिक तरिकाले चाहिँ त्यो गरिएको हो। त्यो रियालिटीमा कुनै चोकमा सडकमा निकालेर जलाइएको होइन। त्यस कारणले गर्दाखेरि ती भाइ बहिनीहरू चाहिँ एउटा ले जुन काम गरेका छन् त्यसको हामीले कानुनी हिसाबले सपोर्ट गरेका होइनौँ, किनभने हामीले कानुन राज्यको अभिज्ञ गरेका होइनौँ। तर हामीले एउटा राजनैतिक हिसाबले त्यो ठिक हो भनेर हामीले भन्दै आएका छौँ र त्यो जल्यो, त्यो जलेकोमा चाहिँ हामी चाहिँ एकदमै त्यसको स्वागत गर्छौँ।
राष्ट्रिय झन्डा जलाउनु पर्ने कारण चाहिँ खास के थियो होला?
अब कारण ती भाइहरूले चाहिँ एउटा उहाँहरूले भनिसक्नु भएको छ कि यो झन्डा जलाउनुको अथवा यो म्युजिक भिडियो सार्वजनिक गर्नुको उद्देश्य राष्ट्रिय झन्डाको सवालमा र एउटा अधिकारको सवालमा चाहिँ बहस होस् भन्ने नै त्यसको मुख्य आशय उहाँहरूले व्यक्त गरिसक्नु भएको कारणले गर्दाखेरि यो एउटा त्यसैको अभिव्यक्ति हो जुन चाहिँ सदियौँ वर्षदेखि यो देशमा बाहुन अतिवादीहरूबाट जो यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ अन्याय अत्याचार दमन शोषण गरेको कारणले गर्दाखेरि त्यसको एउटा जो गुम्सिएर रहेको जो कुण्ठाहरू हुन् त्यो कुण्ठाहरू अभिव्यक्त भएको हो। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अन्यथा लिनुपर्ने कारण पनि छैन। र त्यसैको एउटा चाहिँ जुन एउटा अभिव्यक्त थियो, त्यो एउटा कुनै मान्छे मारिएको होइन, त्यो एउटा चाहिँ कल्पना गरेर इमेजिन गरेर चाहिँ त्यहाँ झन्डा जलाइएको देखाइएको छ। त्यो पनि के हो त भन्दाखेरि एउटा के भन्छ नि फ्लेक्स बनाएर त्यो चाहिँ जलाइएको कारणले गर्दाखेरि त्यसमा धेरै ठुलो अपराध हो भन्नेतिर चाहिँ त्यसलाई अतिरञ्जना गर्नु चाहिँ जरुरी छैन।
तर देशद्रोहीको आरोप लागिरहेछ नि तपाईहरुलाई।
आरोप नलागेको दुनियाँमा आरोप नलाग्ने मान्छे त हुँदै हुँदैन। त्यस्तो चाहिँ चोखो एउटा चाहिँ संस्था पनि हुँदैन होला मेरो विचारमा, होइन। आरोपहरू लाउनेको आरोप लाउने काम हो, तर त्यसको प्रमाणित त पुष्टि गराइदिनु पर्यो नि त, होइन। आरोप लगाउँछ, हामी के भन्न चाहन्छौँ भने आरोप लगाउनेले लगाउँदै जान्छ। कुकुर भोक्दैमा होइन, हजारवटा कुकुरहरू चाहिँ एउटा हात्तीको पछि लागेर भोक्दैमा हात्ती चाहिँ कहिले तर्सिँदैन क्या, होइन। हात्तीको काम भनेको उसको आफ्नो लयमा हिँड्ने हो, कुकुरको काम भोक्ने हो। त्यस कारणले गर्दाखेरि अहिले जुन एउटा चाहिँ अबुझपना, एउटा बुझेर पनि बुझ पचाएर हाम्रो विरोध गर्ने अथवा त्यससँग चाहिँ जोडेर हामीले चाहिँ अनेक प्रकारको चाहिँ आरोप लाउने प्रत्यारोप लाउनेहरू छन्, तर त्यो एउटा कसैको अज्ञानता बोलिरहेको छ, त कसैले चाहिँ आफ्नो मालिकलाई खुसी पार्नको लागि बोलिरहेको छ, त कसैले चाहिँ आफ्नो जागिर गुम्ने हो कि भन्ने डरले चाहिँ बोलिरहेका छन्। यस कारणले गर्दाखेरि त्यसमा म अन्यथा लिन्छु।
तर पनि राष्ट्रिय झन्डा जस्तो चिज जलाउन त पाइएन नि, होइन र?
अब कानुनी हिसाबले भन्ने हो भने त्यो जलाउन नपाइने हो, होइन। तर एउटा चाहिँ अधिकारको सवालमा, राजनैतिक एउटा चाहिँ सवालमा त्यो झन्डा जलाउनु, त्यो जल्नु ठुलो कुरो होइन। हिजो राजतन्त्र
कसैको अधिकार पाइएको हो त तपाईँहरूले राष्ट्रिय झन्डा जलाउनको लागि?
भलिसकेको अवस्थामा झन्डा जलेर कसैले चाहिँ त्यो मन जलाउनु पर्ने चाहिँ उसको चाहिँ त्यो भित्र दिल जलाउनु पर्ने आवश्यकतै छैन।
राष्ट्रिय झन्डा जलाउने अधिकार त कसैलाई पनि छैन नि, होइन र?
अधिकार त के काटेर खानेलाई पनि त छैन नि त। नेपालको नक्सा, नेपालको भूमिलाई केक बनाएर चाहिँ काटेर खानेलाई पनि त अधिकार त थिएन नि त। नेपालको चाहिँ झन्डालाई त्यस्तो एउटा चाहिँ राष्ट्रिय झन्डा भनिएको नेपालको झन्डालाई, त्यो अराष्ट्रिय झन्डालाई ज्ञानेन्द्र शाहले पनि त आफ्नो जन्मदिनमा केक काटेर खायो नि त, उसलाई पनि त अधिकार त थिएन होला नि त। त कसले अधिकार थियो त? त्यस कारणले गर्दाखेरि त्यो अधिकार कति के कसलाई दियो भन्ने कुरामा अर्थ राख्दैन कि किन जल्यो भन्ने कुरामा अर्थ राख्छ। र अहिलेको एउटा चाहिँ राष्ट्रिय झन्डा जो भनेको छ त्यो राष्ट्रिय झन्डा हो भनेर हामीले त पटक पटक सडकमा चाहिँ भनिसकेका छौँ, नारा लगाइसकेका छौँ। अब ती भाइ बहिनीहरूले एउटा चाहिँ उनीहरूले जलाए होइन, तर त्यो एउटा फ्लेक्स हो, त्यो फ्लेक्स हो, एउटा कला हो, त्यो एउटा आर्ट हो। एउटा राजा हटिसकेको अवस्थामा एउटा त्यो चाहिँ राजाको प्रतीक, हिन्दूको प्रति के अरे चाहिँ कुनै हिन्दू अतिवादीहरूले चाहिँ त्यहाँ अतिरञ्जना गरेर चाहिँ यो हुने कुरा होइन। राजा हटिसक्यो, राजा हिजो राजाको प्रतीकहरूलाई चाहिँ अब यो जुन एउटा राजालाई चाहिँ हिजो विष्णुको अवतार मान्थ्यो र उनको सम्पूर्ण प्रतीकहरूलाई चाहिँ अब हिन्दूकरण के अरे हिन्दूमा आधारित राखिएको थियो, एउटा चाहिँ धर्ममा आधारित एउटा धर्मलाई क्याखी चापेर राखिएको थियो। यो प्रतीकहरू त हट्नुपर्छ, चल्नुपर्छ। गाई आज गाईलाई राष्ट्रिय जनावर बनाएको छ, त्यो पनि हट्नुपर्छ। यो हाम्रो आवाज हो, हाम्रो माग हो, हाम्रो मुद्दा हो। हामीले उठाउन नपाउनु। मान्छे मारेको त होइन नि त। मान्छे मार्ने फुलमाला सजेर हिँड्ने अनि चाहिँ एउटा टालो जल्दैमा त्यत्रो चाहिँ रडाको मचाउनु पर्ने कुनै अर्थ देख्दिनँ।
झन्डा जलेकोमा तपाईँहरू एकदमै खुसी हुनुहुन्छ।
अब यस मानेमा हामी खुसी छौँ कि कम्तीमा हाम्रो आवाज त सुन्दैछ, हामीले उठाएको कुरालाई पनि उनीहरूले अलिकति चाहिँ मध्यनजर गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हिजो चाहिँ हामीले जति चिच्याउँदाखेरि पनि सुन्दैन थियो। अब यो झन्डा चलाइसकेपछि चाहिँ अब घैँटोमा घाम लागेको छ कि यो झन्डा त एउटा बहाना हो। म के भन्छु भने त्यो गीतमा यहाँ झन्डाको मात्र अतिरञ्जना गरिएको छ कि त्यो गीतमा त्यो गीतको भाव के हो भन्ने कुरा चाहिँ अधिकांश मान्छेले उठाएको छैन। त्यहाँ इतिहास बोलेको छ, सत्यता बोलेको छ, मानिसको चाहिँ आम मानिसको चाहिँ कुण्ठा बोलेको छ।
त्यो कुरा चाहिँ नहेर्ने, त्यहाँ के बोलिरहेको छ। झन्डा त्यहाँ जलाइएको देखाउनु त एउटा काल्पनिक, एउटा चाहिँ विभिन्न फिल्ममा पनि त काल्पनिक कुराहरू त हुन्छ नि त, हुँदैन र? मान्छे मारेको छ, मान्छे मारेको चाहिँ सिन देखाउँछ, गोली हानेर चाहिँ गोली हानेको सिन देखाउँछ, चौकी नै जलाएको चाहिँ सिन देखाउँछ, त्यही पुलिस नै चाहिँ के अरे चोर बनाएर डाकु बनाएको सिन देखाउँछ। त्यस्तो त कैयौँ छ नि त फिल्ममा। आफ्नै आमा बलात्कार गरेको देखाउँछ, आफ्नै दिदीबहिनीले चाहिँ बलात्कार गरेको देखाउँछ, त्यही फिल्ममा देखाउँछ नि त। त्यो पनि एउटा चाहिँ के अरे म्युजिक भिडियो, त्यो फिल्म जस्तै हो, त्यो पनि एउटा चाहिँ कल्पनामा आधारित हो। मान्छेले चाहिँ एउटा कल्पना भिजुलाइजेसन गर्यो, उसले इमेज गर्यो, उसले कथाले के भन्छ भन्ने उस कथाले खोज्दाखेरि त्यो कथाले एउटा चाहिँ के कथा विषयवस्तुले चाहिँ जुन कुरा खोज्यो त्यो कुरा चाहिँ एउटा काल्पनिक रूपमा त्यो चित्रको रूपमा चाहिँ एउटा आर्टको माध्यमबाट त्यो देखाइयो। त्यो रियालिटी त होइन नि त, झन्डा जलाएर चाहिँ कहाँ चोकमा लगेर चाहिँ जलाएको त होइन, तर त्यो के हो त भन्दाखेरि एउटा कला हो, होइन? त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ त्यत्रो धेरै चाहिँ अतिरञ्जना हुनुपर्ने आवश्यकता छैन। हामी त एकदम खुसी छौँ, किनभने यो जल्नु पर्ने थियो कि एक दिन त जल्नै पर्ने थियो, मैले भनिसकेको छु, एक दिन त यो जल्नै पर्ने थियो, जल्यो। किनभने त्यो भाइहरूले नजलाएको भए अरू कसैले जलाउँथ्यो? हिजो 2058 सालमा जल्यो, 2064-65 सालमा जल्यो, त्योभन्दा अगाडि कैयौँ पटक जलेका छन्। त्यस कारणले 2019 को संविधान जब जल्यो अथवा त्यो काम नलाग्ने भयो, कागजको खोस्टो भइसकेपछि त्यो झन्डाको त काम थिएन नि त, त्यसको कुनै महत्त्व त छैन। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेको अवस्थामा धर्मनिरपेक्ष मुलुक भनिएको ठाउँमा बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक मुलुक भनेर चाहिँ घोषणा भएको अथवा त्यो एक्सेप्ट गरिसकेको अवस्थामा अझै पनि एउटाको चाहिँ एउटा धर्मको प्रतीक, एउटा धर्मको चिन्ह, एउटा धर्मकै बोलवाला, एउटा धर्मकै चाहिँ एउटा धर्मलाई मात्र काखी च्याप्ने, यो हुनु हुँदैन। यो भयो भने विद्रोह हुन्छ।
अब यो झन्डाको कारण भइसक्यो होइन र, एउटा आर्यले आर्यको पक्ष लिने होइन, अनि मङ्गोलले मङ्गोलको पक्ष लिने, मङ्गोलले आर्यलाई गाली गर्ने, आर्यले मङ्गोललाई गाली गर्ने, सामाजिक सद्भाव कतिको बिग्रियो जस्तो लाग्छ तपाईँलाई?
सामाजिक सद्भाव त जसले एउटा चाहिँ यो देशमा युद्ध चाहन्छन्, अशान्ति चाहन्छन्, आफ्नो धर्मको मात्र बोलबाला गर्छन्, ती मान्छेहरूले चाहिँ युद्ध चाहन्छन्। हामीले त कहाँ युद्ध चाहेको छैन। हामीले त सबै समानपूर्वक बाँच्नु पाउनु पर्यो, सबैको आफ्नो धर्म मान्न पाउनु पर्यो, सबैले चाहिँ आफ्नो चाहिँ चाहे अनुसारको चाहिँ स्वीकार, जो आफ्नो चाहिँ के अरे आत्मनिर्णयको अधिकार गर्न पाउनु पर्यो, आफ्नो निर्णय गर्न सक्नु पर्यो, त्यसको लागि चाहिँ कानुनी मान्यता हुनु पर्यो। हामीले त्यही त भनिरहेको छौँ नि। हामीले कहाँ चाहिँ सद्भाव बिथोलेको छौँ? खस र आर्यको कुरा गर्नुहुन्छ तपाईँ यार। यो कुरा भनेको त यसलाई कसरी तपाईँ बुझ्नुहोस् भने अहिले झन्डाको विषयमा अथवा यही अत्याचार अन्यायको विषयमा यहाँ मङ्गोलले मात्र बोलेको छैन।
खसरा छुट्यो नि त
तपाईँले यहाँनिर डाक्टर सुरेन्द्र केसीले बोल्नु भएको छ, सुरेन्द्र भण्डारीले बोल्नु भएको छ, होइन?
होइन र?
उहाँहरूले पनि त बोल्नु भएको छ नि त, होइन? त्यस्ता धेरै व्यक्तिहरूले चाहिँ बोलिरहेको छन्, डाक्टर बाबुराम भट्टराईले बोलिरहेको छ। त्यो हामीले चाहिँ बोलेको चाहिँ त्यसले चाहिँ सहिष्णुता बाँड्ने, उहाँहरूले बोलेको चाहिँ सहिष्णुता चाहिँ के अरे नबाँड्ने भन्ने कुरा हुँदैन क्या। त्यस कारणले गर्दाखेरि त्यो समस्या भएर नै अथवा त्यहाँ चाहिँ एउटा विद्रोहको एउटा सङ्केत पाएर नै उहाँहरूले पनि यो कुरामा चाहिँ सहमति जनाइराख्नु भएको छ, होइन? अब त्यो चाहिँ अन्याय अत्याचार भयो भनेर चाहिँ हामीले आवाज उठाउँदाखेरि कसैले चाहिँ हाम्रो समर्थन गरिदिन्छ भने त्यसलाई चाहिँ अब फेरि दलालै गरेको भन्ने त होइन नि त। तर यथार्थ सत्य कुरालाई स्वीकार गर्न सक्ने ब्राह्मणहरू पनि छन्, छेत्री पनि छन्, होइन? त्यस कारणले गर्दाखेरि सबै त्यहाँ छेत्री चाहिँ हामीलाई के अरे सद्भाव बिथोल्न मात्र लागेको छन् भन्ने कुरा होइन। तर केही ब्राह्मणहरूको, केही एउटा चाहिँ अतिवादी सोच भएका ब्राह्मणहरूको कारणले गर्दाखेरि गरिखाने ब्राह्मणलाई पनि चाहिँ अप्ठ्यारो परिरहेको छ। त्यो कुरा चाहिँ मध्यनजर गर्ने कि नगर्ने भन्ने कुरा हो कि हामीले त्यो कुरालाई चाहिँ महसुस गरेका छौँ। तर राज्यले एउटा चाहिँ केही प्रतिशत ब्राह्मणहरूको कारणले गर्दाखेरि, केही व्यक्तिहरूको कारणले गर्दाखेरि एउटा चाहिँ सम्पूर्ण चाहिँ उनीहरूको चाहिँ समुदायलाई नै चाहिँ छतविछत पार्ने खालको चाहिँ उनीहरूले नै व्यवहार गरिरहेको छ नि।
उनीहरू त सदियौँदेखि सत्तामा छन्। त्यो सत्तामा बसे पनि उसको चाहिँ के अरे चाहिँ डोको नाम्रो गरेर खाने ब्राह्मणलाई चाहिँ आजसम्म उसको हालत के होला होइन? त्यस कारणले गर्दाखेरि हामीले कसैको पक्ष विपक्ष भन्दा पनि र कसैको एगेन्स्टमा भन्दा पनि हामी अन्याय र अत्याचारको विरुद्धमा छौँ र हामीलाई अन्याय भएको छ, हामीले न्याय पाउनुपर्छ भनिरहँदाखेरि सद्भाव चाहिँ बिथोलिने, साम्प्रदायिक भड्काउ हुने, हामीले कहाँ अलग देशको माग गरेका त होइन, यही देशको हामी नागरिक हौँ, यही देशको हामी मूलवासी हौँ, हामी मङ्गोल हौँ, हामी मूलवासी हौँ। हामी चाहिँ कहीँबाट आएर भन्दा पनि यही देशमा थियौँ। हिजोको हाम्रो सभ्यतालाई चाहिँ यो स्तरमा पुर्याउनको लागि हाम्रो पुर्खाहरूको ठुलो then छ। त्यो योगदानको एउटा त्यो देनको आधारमा हामीलाई चाहिँ हामी पनि यो देशका मूलवासी हौँ भनिरहँदाखेरि हाम्रो पुर्खालाई चाहिँ शरणार्थी बनाएर बेच्ने, हाम्रो गोपाल गुरुङलाई चाहिँ गोपाल गुरुङको बाबुलाई चाहिँ बाजेहरूलाई चाहिँ शरणार्थी बनाएर अनि बेच्ने, अनि गोपाल गुरुङ अनि आफ्नो देशमा आउँदाखेरि शरणार्थी भन्ने, यस्ता खालका तुच्छ मानसिकता भएका ब्राह्मणहरूको चाहिँ विरुद्धमा हामी छौँ। तर हामीले चाहिँ त्यो गरिखाने ब्राह्मणको लागि किन विरोध गर्नु पर्यो? हामी कसैको व्यक्तिगत दुश्मनीमा हामी छैनौँ।
गरिखाने ब्राह्मणलाई होइन भन्दै गर्दा तपाईँहरूले बेला बेलामा ब्राह्मण आर्यनहरूलाई चाहिँ शरणार्थी हो यो देशको भनिराख्नु भएको छ। गीतमा पनि ट्याक्कै भनिएको छ कि ब्राह्मण आर्य शरणार्थी हो, यिनीहरूलाई चाहिँ लखेट्नुपर्छ भनिएको छ क्या।
होइन, शरणार्थीलाई शरणार्थी, विदेशीलाई विदेशी नभनेर के भन्ने त? विदेशी त हो नै त, प्रमाणित भएको हो त।
उनीहरूलाई लखेट्ने हो त,
जीवन मङ्गोलले चाहिँ व्यक्तिगत रूपमा बोलेको त होइन, मैले चाहिँ हाम्रो सङ्गठनले मात्र बोलेको त होइन, यो त चाहिँ इतिहास बोलिरहेको छ, विज्ञान बोलिरहेको छ होइन।
मङ्गोलले लखेट्ने हो त। अब लखेट्ने
तर हामीले त्यो शरणार्थी भयो विदेशी भयो भनेर फेरि खेद्नुपर्छ भनेर त होइन नि त।
गीतमा त भनिएको छ।
तर भोलि सुन्नुहोस् है, यो भनेको के हो त भन्दाखेरि भोलि आवश्यकता परेको खण्डमा त्यो पनि आउन सक्छ। यदि कुनै ब्राह्मणहरूको कारणले गर्दाखेरि त्यो ब्राह्मणहरूको एउटा चाहिँ अन्याय अत्याचार जहिले तहिले रहिरहन्छ, दबदबा रहिरहन्छ, मै खाउँ मै लाउँ, सुखशैल मोज मस्ती गरौँ, अरू जेसुकै गरून् भन्ने खालका चाहिँ जुन सोच छ नि, त्यो सोच भएकाहरूले चाहिँ यसको समाधान खोजेन भने अथवा त्यो एउटा चाहिँ त्यो कुरालाई चाहिँ बुझेन भने भोलि एक दुईजना, दुई चारजना, 10-15 जना ब्राह्मणको कारणले पनि अरूलाई पनि असर पर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो बुझेन नबुझेको खण्डमा चाहिँ भोलि समस्या आउँछ। त्यस कारणले गर्दाखेरि हामी के भन्न यति मात्र भनिराखेका छौँ कि एउटा चाहिँ प्रमाणको आधारमा त्यो अब मैले व्यक्तिगत रूपमा बोलेको छैन, यो त दुनियाँले चाहिँ बोलिरहेको कुरा हो, बाबुराम भट्टराई आफैले भनेको कुरा हो होइन, कयौँ ब्राह्मणहरू आफैले भनिरहेका छन्, त्यो कुरा मैले भनिराख्नुपर्छ र इन्डियामा त्यही कुरा चलिरहेको छ। 2000 वर्ष अगाडि चाहिँ आएका ब्राह्मणहरूले चाहिँ इन्डिया कब्जा गर्यो भनिरहेको छ होइन। नेपालमा पनि गोपाल गुरुङ, हामी भनेको गोपाल गुरुङको चेला हो। यसको मतलब के हो त भन्दाखेरि न्याय हुनुपर्छ, न्याय पाउनुपर्छ भन्ने हो। हिजो गोपाल गुरुङलाई चाहिँ विदेशी भनिदिने अथवा आज हाम्रो पुर्खाहरू चाहिँ, आज हाम्रो चाहिँ दरदाजुभाइहरू चाहिँ विदेशमा चाहिँ रोजगारीको सिलसिलामा गएर चाहिँ आफ्नो चाहिँ रोजीरोटी गरिरहेको छन्, उनीहरूलाई चाहिँ विदेशी भनिदिने, अर्काको ढोके पाले भनेर चाहिँ घृणा गरिदिने, यस्ता खालका तुच्छ व्यवहारहरू अहिले पनि चलिरहेका छन् क्या। त्यस कारणले गर्दाखेरि यस्तो जहिलेसम्म यो एउटा चाहिँ अन्याय अत्याचार विभेद दमन शोषण रहन्छ नि तबसम्म यस्ता खालका चाहिँ हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यसको लागि त्यो वातावरण चाहिँ तयार हुनु पर्यो क्या। तयार गर्नको लागि राज्य तयार हुनु पर्यो।
यतिखेर तपाईँहरूले गायक ग्याल्जेन दोर्जेको बचाउ अभियानमा लागिराख्नु भएको छ, कानुनी लडाइँ लडिराख्नु भएको छ, कहिलेसम्म छुट्ने योजना छ, छुटाउने योजना छ तपाईँहरू?
अब त्यो एउटा प्रक्रियामा छ, प्रोसेसमा छ। अब चाहिँ कानुनी कुरा हुन् ती सबै कानुनी कुरामा चाहिँ अब हामीले यसै भन्न सकिँदैन होइन। त्यस कारणले गर्दाखेरि त छुट्न त अब उहाँहरू छुट्नुहुन्छ, उहाँहरूले मान्छे मारेको त होइन, मान्छे मारेको अथवा चाहिँ कुनै चाहिँ बलात्कार गरेको अथवा चाहिँ यो देशलाई चाहिँ डुबाएको भन्ने होइन।
कहिलेसम्म छुट्नुहुन्छ?
त्यस कारणले गर्दाखेरि उहाँहरू चाँडै नै छुट्नुहुन्छ, त्यसमा दुई मत छैन। यति कुरा मात्र हो कि चाहिँ ढिलो चाँडो हुन सक्छ। हामीले चाहिँ आशावादी छौँ तर चाँडै नै छुट्नुहुन्छ भन्ने हो। तर अब के हुन्छ त्यसको चाहिँ अब प्रक्रियाको रूपमा त्यसको अब बिस्तारै चाहिँ भविष्यलाई नै बताउँछ। अहिले मैले यति नै भन्न चाहेँ यस विषय।
यतिखेर झापाको गाउँपालिका, झापा गाउँपालिका वडा नम्बर 3 मा होइन रफिक आलमलाई चाहिँ प्रहरी प्रशासनले गोरु काटेको आरोपमा हत्या गरिएको छ। यस विषयमा के गरिराख्नु भएको छ तपाईँहरूको सङ्गठन?
अब त्यहाँ हाम्रो अनुशासन विभाग प्रमुख हुनुहुन्छ Mongol national organisation doctor Gopal Gurung सङ्गठनका, उहाँसँग चाहिँ मेरो कुराकानी भएको थियो। अनि उहाँ चाहिँ म त्यहाँ जानलाई तयार भएको छु, तर मसँग अलिकति साधनको अभावले गर्दाखेरि म पुग्न सकिरहेको छुइनँ भन्नुभएको छ। अब हामीले त्यसको विरुद्धमा हामीले विज्ञप्ति जारी गरिसकेका छौँ Mongol national organisation doctor Gopal Gurung सङ्गठनबाट। अब जसरी एउटा चाहिँ गाई गोरु काटेको, एउटा गोरु काटेको न्युमा एउटा मान्छेलाई चाहिँ हत्या गरिन्छ भने त्यो ठिक भएन।
राष्ट्रिय त्यसरी काट्नु पनि त पाइएन होइन र?
नेपाल धर्म, नेपाल नेपाल हजुर,
राष्ट्रिय जनावर त्यसरी काट्नु पनि त पाइएन नि होइन र?
राष्ट्रिय जनावर काट्नु पाइँदैन भन्ने कुरा त त्यो नेपालको सन्दर्भमा ठिकै होला, तर विश्वमा राष्ट्रिय जनावर काटिन्छन् होइन, राष्ट्रिय जनावर पनि खान्छन् मजाले। फ्रान्सको राष्ट्रिय पन्छी भनेको कुखुराको भाले हो। अब त्यो भाले चाहिँ अब के अरे यो राष्ट्रिय के अरे पन्छी हो, राष्ट्रिय जनावर हो भनेर चाहिँ त्यसलाई काटेर नखानु भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि अस्ट्रेलियामा कङ्गारू हो, कङ्गारूको मासु मजाले खान्छ होइन। अब यो खालका चाहिँ यो जुन राष्ट्रिय जनावर भयो भन्दैमा यदि त्यस्तो हो भने त त्यसलाई राख्नै भएन नि। हाम्रो भनाइ के हो भने कस्तुरी मृग राख्नुपर्छ भनेका छौँ। अर्थात् कस्तुरी मृग गोपाल गुरुङले उठान गर्नुभएको मुद्दा नै के हो त भन्दाखेरि राष्ट्रिय जनावर गाई होइन, कस्तुरी मृग राखिनुपर्छ। गाईले चाहिँ यहाँ चाहिँ यो गाई राख्नुको अर्थ भनेको चाहिँ हिन्दूकरण गर्नु हो, यो राज्यलाई अझै हिन्दूकरण नै बनाउनु हो भन्ने हो क्या। त्यस कारणले गर्दाखेरि गाई हो हिन्दू धर्मावलम्बीको लागि पवित्र हो, त्यो कुरा हामी मान्छौँ। तर सम्पूर्ण नेपालीलाई, यो सम्पूर्ण नेपालीले चाहिँ यसलाई पवित्र मान्नुपर्छ, आमा मान्नुपर्छ भनेर कसैले नै मान्न सक्दैन क्या। हाम्रो पकवान हो नि, हामीले त खाँदै गएको, हाम्रो त खाद्यान्नभित्र पर्छ त्यो त। हाम्रो पुर्खाहरूले हिजोको दिनमा चाहिँ मौलो गाडेर चाहिँ मौलोमा लगेर च्याट्ट काटेर चाहिँ बाछा वा बाछी काटेर राईहरूले चाहिँ आफ्नो कुलपित्र गर्थ्यो। चाकेलामा चाहिँ चट्ट पारेर चाहिँ मौलोमा लगेर काटेर त्यसको मासुसँग चाहिँ अनि चाहिँ टक्कसँगले के अरे रक्सी, तीन पानी रक्सी, कोदोको रक्सी सहित चाहिँ मजाले खान्थ्यो हाम्रो पुर्खाहरूले। अब पछि रणबहादुर शाह अनि गिरवान युद्धको पालासम्ममा आउँदाखेरि यो कुरालाई चाहिँ गोवध नगर्नु भनेर चाहिँ जब बन्देज भयो, आदेश आयो, राज्यले चाहिँ त्यस्तो नियम बनायो, जब चाहिँ हिन्दू राज्य बनायो, त्यसपछि यो अब चाहिँ जबरजस्ती हाम्रो सांस्कृतिक के अरे सांस्कृतिक रूपमा नै हाम्रो चाहिँ दमन भयो। दमन भएपछि, अतिक्रमण भएपछि आज हामी गाई खानु के अरे गाईको मासु खानुपर्छ भनेर चाहिँ हाम्रो आन्दोलन त होइन नि, तर हाम्रो अधिकारलाई चाहिँ हनन गर्नु भएन। हाम्रो चाहिँ एउटा नैसर्गिक अधिकारभित्र पर्छ गाई काटेर खानु, गाईको मासु खानु, त्यो चढाउनु हाम्रो कुल कार्य गर्नु, हाम्रो संस्कृत संस्कारमा चल्ने कुरा हो। त्यसलाई चाहिँ बन्देज गर्नु भएन भन्दाखेरि अनि गाईको खानु के अरे गाईको मासु चाहिँ खान नपाएर भन्ने होइन नि त, यस्तो खालको गलत अर्थ लाउनु भएन नि त। त्यो जुन अब मुस्लिम समुदायको त धार्मिक रूपमै चाहिँ गाई गोरुको मासु त अनिवार्य उहाँहरूको त हो होइन। त्यस कारणले गर्दाखेरि यहाँ यो देश भनेको डोरबहादुर विष्टले भन्नुभएको छ, यो देश भनेको गाई खानेको देश हो। गाई खानेको देशमा बसेर अनि दादागिरी चलाउने चाहिँ केही प्रतिशत ब्राह्मणले, केही प्रतिशत अतिवादीले चाहिँ त्यस्तो खालको चाहिँ चलाउने, हामी यो कुरा मान्दैनौँ। यदि यस्तै खालको चाहिँ दमन शोषण, सांस्कृतिक दमन रहने हो भने, धर्मनिरपेक्ष मुलुकको अवमूल्यन गर्ने हो भने, यसलाई चाहिँ के अरे अपव्याख्या गर्ने हो भने विद्रोह के कारणले हुन्छ त्यो कुरा म चाहिँ बुझिदिनको लागि म विनम्र अनुरोध गर्छु। अर्को कुरा, संविधानको धारा 4 मा धर्मनिरपेक्ष मुलुक भनेर चाहिँ घोषणा गरिएको छ, तर त्यसमा एउटा चाहिँ जालसाजी के गरियो त भन्दाखेरि सनातनदेखि चल्दै आएको संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु भन्नुको मतलब के? नेपाललाई घुमाउरो पारामा चाहिँ हिन्दू राष्ट्र बनाउनु होइन। हामीले चाहिँ थाहा हुँदैन, गाई खानेले चाहिँ जेल जाने, मान्छे मार्नेले चाहिँ के अरे चाहिँ उसलाई चाहिँ न्याय पाउने, कस्तो खालको कानुनी राज्य हो यो? कसरी हामीले चाहिँ हाम्रो अधिकारको चाहिँ के अरे अनुभूति, अधिकार पायौँ भनेर चाहिँ अनुभूति गर्छौँ? हाम्रो सांस्कृतिक दमन भएको छैन त्यहाँ।
हाम्रो धार्मिक धर्म दमन भएको छैन त्यहाँ। अनि चाहिँ दुई चारजना 2-4% ब्राह्मणहरूको चाहिँ धर्म हुने, अनि चाहिँ छेत्रीको काँधमा टेकेर त्यही छेत्रीलाई पनि, छेत्रीलाई खसहरूलाई पनि ब्राह्मणले चाहिँ छेत्रीको काँधमा र यहाँका मूलवासी मङ्गोलहरूको काँधमा, मुस्लिमहरूको काँधमा, थारूहरूको काँधमा चाहिँ बन्दुक बोकाएर अनि चाहिँ हामीलाई नै हत्या गर्ने, हाम्रै शिकार गर्ने, यस्ता खालका चाहिँ जो एउटा शिकारी कर्मकाण्ड गर्ने छन्, यस्ता मानिसहरू जबसम्म बस्छन् योभन्दा कडा अभियान अब आउन सक्छ। आज त हामीले शरणार्थी मात्र भन्दैछौँ, भोलि चाहिँ के अरे उनीहरू लखेटिन पनि तयार हुनुपर्छ के यस्तै दिन हो भने। किनभने इन्डियामा चाहिँ आजभन्दा चाहिँ 400 वर्ष अगाडि आएका चाहिँ ब्रिटिसहरू लखेटिएका छन्। आज पनि इन्डियामा चाहिँ 2000 वर्ष अगाडि आएका ब्राह्मणहरू मजाले बसिरहेका छन्। नेपालमा पनि 500 वर्ष 600 वर्ष अगाडि आएर चाहिँ बसेका चाहिँ ब्राह्मणहरूले, अनि हामी यहाँको चाहिँ जो बासिन्दा छौँ, यहाँका मूलवासी छौँ, यहाँ हामी मुन्दुमी मान्ने छौँ, हामी प्रकृति पूजक छौँ, जो हामी बुद्धको चाहिँ सन्तान छौँ, हामीलाई अझै पनि चलाउने प्रयास गर्छ भने त्यो मान्य हुँदैन, त्यो मान्य हुँदैन। र यसरी चाहिँ हाम्रो एउटा चाहिँ जो हाम्रो सांस्कृतिक रूपमा चाहिँ दमन गरिन्छ भने आफ्नो चाहिँ संस्कार हुने, अर्को चाहिँ के हो, अर्को चाहिँ मतलब छैन, आफ्नो चाहिँ संस्कार प्यारो लाग्ने, अर्काको चाहिँ मतलब नहुने, यस्तो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो साकेलामा गाई गोरु काट्ने चलन हो, हामीले काट्छौँ, अझै हामी काट्दै जान्छौँ। हामी आज एकजनाले चाहिँ काट्दाखेरि चाहिँ गोली खाँदैछ भने हामी चाहिँ हजारौँ हजारौँ चाहिँ लाखौँ चाहिँ पितृपूजक छौँ। हामी सबै एकैचोटि काट्दाखेरि के गर्छ, कसरी लाँदो रहेछ त हतकडी लगाएर, हामी पनि त देख्छौँ। यस्ता नपुसङ, यस्ता खालका चाहिँ के अरे विभेदकारी चाहिँ नस्लवादी चिन्तन बोकेका चाहिँ जो ब्राह्मणवादी शासक छन् नि, यी शासकहरूको सडकमा घिसारेर ल्याउने दिन अब आउँदैछ। यही म चेतावनी दिन चाहन्छु। र जुन त्यहाँ चाहिँ के अरे जसलाई त्यहाँ गोली हानेर चाहिँ मारेको छ, त्यो गोली हानेर मार्नेलाई चाहिँ जन्म कैद हुनुपर्छ, सर्वस्व सहितको जन्म कैद, किनभने मान्छे मार्ने अधिकार छैन कि। गाईभन्दा गाई के अरे चाहिँ मान्छेभन्दा गाई महान हो यो देशमा। यदि प्राणीको चाहिँ हिंसा गर्नु हुँदैन भन्ने हो भने त्यहाँ कुनै पनि चाहिँ बोका त उनीहरूलाई अनिवार्य चाहिन्छ, बोकाको बलि दिन्छन्। हिन्दू धर्मभित्र चाहिँ बोका बलि चल्छ। हिजोको चाहिँ के अरे चाहिँ नरमेध यज्ञ, अश्वमेध यज्ञ, गौमेध यज्ञ हिजो प्राचीन कालमा चाहिँ ब्राह्मणहरूकै धर्मशास्त्रमा पनि उल्लेख छ। गाईको मासु, गाईको चाहिँ निठुर रातो बाछीको मासु चाहिँ घिउमा पकाएर तिम्रो छोरालाई देऊ, यदि तिम्रो छोरालाई चाहिँ ज्ञानी बनाउनु छ भने गाईको निठुर बाछीको मासु घिउमा पकाएर दिने गर। रामचन्द्रको गुरु वशिष्ठले भनेको कुरा हो। इन्द्रले चाहिँ हजारौं साँडे गोरु खाएको कुरा कथाहरू चाहिँ उनीहरूकै धर्मशास्त्रमा लेखिएको छ। आज आफ्नो स्वार्थको लागि यसलाई चाहिँ राजनीतिक, आफ्नो राजनीतिक सिद्ध स्वार्थको लागि चाहिँ यस्ता खालका चाहिँ गाई गोरु काट्यो भनेर चाहिँ मान्छेलाई चाहिँ गोली ठोक्न पाइँदैन कि। त्यस कारणले गर्दाखेरि सम्बन्धित निकायले यसको जवाब दिन सक्नु पर्यो। अब हामी जवाब चाहन्छौँ, यसको जवाब उत्तर हामी खोज्दैछौँ। धर्मनिरपेक्ष मुलुक बन्ने, अनि चाहिँ एउटा धर्मलाई चाहिँ काखी च्याप्ने, अनि चाहिँ कुनै अरू धार्मिक सांस्कृतिक समूहलाई चाहिँ दमन गरिदिने, उनीहरूले चाहिँ मारिदिने, हत्या गरिदिने, यो सर्वथा गलत। यसको म घोर भर्सना गर्छु र हाम्रो सङ्गठनले पनि यसको घोर भर्सना विरोध जनाएको छ। आज पनि दलितहरूको हत्या भइरहेको छ, तराईमा भर्खर मात्र चाहिँ हत्या भएको छ। अनि 5 लाखमा चाहिँ दलितको मूल्य के अरे दलितको मूल्य एउटा चाहिँ मान्छेको मूल्य 5 लाख हो। एउटा दलितको हत्या हुन्छ, उसको मूल्य जम्मा 5 लाख हो।
ब्राह्मण क्षेत्रीय समुदाय, म क्षेत्रीय भन्दा पनि ब्राह्मण समुदायले जुन एउटा चाहिँ यो देशमा एउटा मनुस्मृतिवाद लागू गरेको छ, ब्राह्मणवाद लागू गरेको छ, यसको हाम्रो सशक्त चाहिँ प्रतिकार गर्न हामी तयार छौँ र हामी अगाडि बढ्छौँ पनि। किनभने यो अति हेपाहिजित काम भएको छ, अति नै हेपा प्रवृत्ति देखिएको छ। त्यस कारणले गर्दाखेरि हामी यो सहेर, हामी चुप लागेर, हामी मुख दर्शक भएर हामी बस्दैनौँ। भले अहिले कोभिड-19 को कारणले गर्दाखेरि हामी कोठाभित्र दबिएर बस्नु परेको छ। यो कोभिड-19 पनि अहिले शासकहरूको लागि एउटा ढाल भएको छ। आफ्नो चाहिँ जति पनि कर्तृत्वहरू चाहिँ ढाकछोप गर्नको लागि ढाल बनाएको छ। अहिले तराई मधेसमा हेर्नुहोस् त, त्यत्रो आन्दोलन हुन्छ, कुनै मिडियाले देख्दैन। त्यहाँ अम्बेडकरवादीहरूले चाहिँ त्यत्रो आन्दोलन गरिरहेको छ, त्यहाँका चाहिँ बहुजनहरूले चाहिँ के अरे सशक्त आन्दोलन गरिरहेको छ, त्यहाँका मूलवासीहरूले चाहिँ सशक्त आन्दोलन गरिरहेको छ। ती मान्छे होइनन्, ती चाहिँ जनता होइनन्, तिनीहरू चाहिँ आम नागरिक होइनन्, यो देशका होइनन्। उनीहरूले चाहिँ विदेशी जस्तो व्यवहार गरिदिने, उनीहरूले चाहिँ पशु जस्तो व्यवहार गर्ने, उनीहरूले चाहिँ अछुत नै बनाउने, उनीहरू मर्दाखेरि चाहिँ चुप लागेर चाहिँ के अरे चुप लागेर बस्दिने, मौन बस्दिने, त्यसलाई दमन गरिदिने। अनि तिल जस्तो यहाँका मूलवासीहरूको चाहिँ के अरे तिल जस्तो कुरालाई चाहिँ पहाड बनाइदिएर अनि अतिरञ्जना गरेर यहाँ चाहिँ दमन शोषण गर्ने, विभेद गर्ने, विभेद भइरहेको कुराले चाहिँ जानी जानी आँखाले चाहिँ नदेखे जस्तो गरेर त्यसलाई चाहिँ कड्के नजरले चाहिँ के अरे चाहिँ यसो हेरे नदेखे जस्तो गरिदिने। हामी यस्ता खालका चाहिँ कुनै पनि खालका कुनै पनि प्रकारका चाहिँ विभेद हामी सहन सक्दैनौँ। भोलिको दिनमा तपाईहरूलाई चाहिँ लाग्दैछ मङ्गोलले बाहुन छेत्री विदेशी बन्यो, विदेशी भन्नु ठुलो कुरो होइन, विदेशी त हो नै, त्यो प्रमाणित भएको कुरा। भोलि ब्रिटिसको हालत, ब्रिटिसहरूले पनि हिजो ब्रिटिस साम्राज्यमा चाहिँ के अरे चाहिँ सूर्य उदाउँदैन, अस्ताउँदैन भन्थ्यो। भोलि ब्राह्मण साम्राज्य जो साम्राज्य छ नि, यो गोर्खा साम्राज्य, पृथ्वीनारायण शाहको, पृथ्वीनारायण शाहका पुर्खाहरू को हुन्? शरणार्थी हुन्। त्यस कारणले गर्दाखेरि यस्ता खालका अझै गतिविधि बढे योभन्दा सशक्त आन्दोलन हामी गर्नको लागि हामी प्रतिबद्ध छौँ।
तर पनि तपाईहरूलाई जुन मूलवासी मङ्गोलहरूले पनि साथ दिइरहेको अवस्था त छैन नि यतिखेर, तपाईँहरूको विरोध गरिरहेको देखिन्छ सामाजिक सञ्जालतिर।
होइन, नेपालमा 3 करोड मूलवासी मङ्गोलहरू बस्छन्। नेपालमा 3 करोड, जम्मा 3 करोड नेपाली बस्छन्, त्यसमा 2 करोड 60 लाख जति नेपाल, के अरे 2 करोड 40 लाख जति नेपालका चाहिँ मूलवासी मङ्गोलहरू, मूलवासीहरू समुदायहरू बसोबास छ। त्यसमा केही पर्सेन्ट मानिसले हाम्रो कुरा समर्थनै गर्नुपर्छ भन्ने छैन, सर्वस्वीकार्य हुनुपर्छ भन्ने छैन, तर जायज कुराको त समर्थन हुन्छ, समर्थन भइरहेको छ। के अहिले बोलिरहेको चाहिँ ती के अरे चाहिँ आम नागरिक होइनन्, नेपालको नागरिक होइनन्, ती चाहिँ नेपालका मूलवासी होइनन्, उनीहरूले चाहिँ उनीहरूले समर्थन गरेको चाहिँ त्यो गलत हो। त्यस कारणले गर्दाखेरि यो भनेको कस्तो भन्दाखेरि समर्थनै नभएको भन्ने कुरो होइन। प्रधान कुरो के हो त भन्दाखेरि मूलवासी मङ्गोलहरूले उठाएको आवाज सही हो कि होइन भन्ने कुरा चाहिँ प्रधान कुरो हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हो, कतिपय मानिसको आफ्नो जागिर जाने सम्भावना होला, आफ्नो जागिर जोगाउनको लागि चाहिँ हाम्रो विरोध गरिरहनु भएको होला, कसैले चाहिँ बुझ पचाउनु भएको होला मालिकलाई खुसी तुल्याउनको लागि, होइन, त्यो कसैको बाध्यता होला, त्यो हामी बुझ्दछौँ। बाध्यता अथवा कुनै पनि त्यो बाध्यता छ भने हामीले त्यसलाई जबरजस्ती गर्ने कुरा पनि होइन। तर स्वविवेकले अहिले जुन कुरा उठिरहेको छ नि, यो धेरै आम मानिस, आम नागरिक, नेपाली नागरिकको एउटा चाहिँ जो भित्र गुम्सिएर रहेको कुरा हामीले बोलिरहेको। यो हामीले बोलेको कुरा चाहिँ कुनै एउटा चाहिँ व्यक्तिको विशेषको होइन, गोपाल गुरुङको होइन। इभन गोपाल गुरुङले पनि जुन कुरा अभिव्यक्त गर्नुभयो, जति कुरा लेख्नुभयो, त्यो भनेको मूलवासी मङ्गोलहरूकै आवाज, मूलवासी मङ्गोलहरूकै दुःख पीडा वेदनालाई चाहिँ उहाँले अभिव्यक्त गर्नुभएको हो। भलै हाम्रा मूलवासी मङ्गोलहरूले सोझा साझा इमान्दार र एउटा मौका र अवसरबाट चाहिँ चुकेका हाम्रा चुकाइएका राज्यबाट चाहिँ हेपिएका राज्यबाट दमनमा पारिएका, दमन शोषणमा चाहिँ पारिएका हाम्रा मूलवासी मङ्गोलहरूले अभिव्यक्त पो गर्न सकेनन् त, तर त्यो कुण्ठा त रहिरह्यो नि त। अब विस्फोट हुँदैछ, यो विस्फोट हुने कुरा भर्खर मात्र सुरुवात हो। त्यस कारणले गर्दाखेरि हामी धेरै आत्तिनु पर्ने अवस्था छैन।
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। जीवनजी, कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
म यो मूलबासी न्युजको यो कार्यक्रमबाट सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनी अनि गैर मूलवासी सम्पूर्णलाई म यही अनुरोध गर्दछु कि हामी न्यायको पक्षमा छौँ, हामी न्यायको लागि लडिरहेका छौँ, हामी मानव अधिकारको लागि चाहिँ लडिरहेका छौँ। एकले एउटा मानवले अर्को मानवलाई गरिने विभेदको अन्त्य हुनुपर्छ भनेर हामी लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ। यहाँ चाहिँ कुनै चाहिँ कसैले चाहिँ यो राज्यलाई चाहिँ वृत्ता बनाएर चाहिँ आफ्नो वृत्ता सम्झिएको छ भने त्यसको हामी खबरदार गर्न चाहन्छौँ। हिजो हाम्रो राज्य सत्ता लुटिएको छ, हामीलाई चाहिँ घरबारविहीन बनाइएको छ, आज सुकुम्बासी बनाइएको छ। हिजोको हामी सुकुम्बासी हुकुमबासीहरूलाई चाहिँ सुकुम्बासी बनाइएको छ र आजका चाहिँ सुकुम्बासीहरू हुकुमबासी बनेर चाहिँ बसेका छन्। यस कारणले गर्दाखेरि नेपालको चाहिँ मै हुँ भन्ने चाहिँ यो जो सुकुम्बासीहरूको निम्ति लड्ने, भूमिहीनको लागि लड्ने भनेर चाहिँ बनेको यो सरकारले यो कुरा मध्यनजर गर्नुपर्छ। एउटा चेपाङ त्यत्तिकै चाहिँ यहाँ गोलीको शिकार बनिरहेको छ, एउटा मुस्लिम त्यत्तिकै गोलीको शिकार बनिरहेको छ, एउटा चाहिँ दलित त्यत्तिकै चाहिँ गोलीको शिकार अनि हिन्दू अतिवादीहरूको चाहिँ शिकार बनिरहेका छन्। अनि अन्याय अत्याचार बढिरहेको छ, सामाजिक विभेद बढेको छ। त्यस कारणले गर्दाखेरि यसको समूल अन्त्य गर्नको लागि आम उत्पीडित समुदाय, उत्पीडनमा पारिएको समुदाय, पिछडिएको समुदाय, म पिछडिएको भन्दिनँ, पिछडिएको समुदायहरू एकजुट भएर चाहिँ यो नस्लवादी शासकहरूको विरुद्ध जो चाहिँ राज्यमा बसेका छन् र दमन शोषण गरिरहन्छन्, मै खाउँ मै लाउँ मोज मस्ती गरौँ अरू जेसुकै गरौँ भन्ने सोच बोकेका छन्, यिनीहरूको अन्त्य गर्नको लागि र उनीहरूलाई चाहिँ राज्य सत्ताबाट घिसारेर झारेर चाहिँ सडकमा चाहिँ फ्याल्नको लागि चाहिँ तयार हुनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
हस्त कार्यक्रममा भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र मूलबासी न्युज हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूमा पनि धन्यवाद दिन चाहन्छु र जय मङ्गल पनि टक्राउन चाहन्छु।